विभिन्न स्थानीय तहहरूले आगामी आर्थिक वर्षका लागि नीति, कार्यक्रम तथा बजेट सार्वजनिक गरेका छन्। संवैधानिक व्यवस्था अनुसार प्रत्येक स्थानीय तहले असार 10 गतेभित्रमा बजेट ल्याउनुपर्छ। सोही अनुसार अधिकांशले बजेट सार्वजनिक गरेका हुन् भने केहीमा ढिलाइ पनि भइरहेको छ। दमक नगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 1 अर्ब 58 करोड 69 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। 19औं नगरसभामा उपप्रमुख रेगिना भट्टराई प्रसाईले बजेट प्रस्तुत गर्नुभएको हो। नगर प्रमुख रामकुमार थापाको अध्यक्षतामा भएको नगरसभामा सार्वजनिक बजेटमध्ये चालु खर्चतर्फ 85 करोड 81 लाख 59 हजार रुपैयाँ अर्थात् 54% विनियोजन गरिएको छ। यस्तै पुँजीगत खर्चतर्फ 68 करोड 22 लाख 41 हजार रुपैयाँ अर्थात् 43.1% र वित्तीय व्यवस्थातर्फ 4 करोड 65 लाख रुपैयाँ अर्थात् 2.9% बजेट छुट्याइएको छ।
84देखि सञ्चालन तथा व्यवस्थापन गरिनेछ। निजी क्षेत्र तथा सहकारी सङ्घको साझेदारीमा बेसार खेतीलाई प्रोत्साहन गर्न उत्पादित बेसारलाई बजारीकरण, ब्रान्डिङ र बजारीकरणमा विस्तार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। कृषि तथा पशुपक्षीको प्रवर्धन तथा सतही भूमिगत सिँचाइको उपकरणहरूमा लागत साझेदारीमा उपभोग गर्ने व्यवस्था मिलाइनेछ। नगर क्षेत्रमा रहेका कुलो, नहर, पैनी, ताल, बोरिङको अभिलेखीकरण र संरक्षण गर्ने कार्यको थालनी गरिनेछ। सिँचाइका स्रोतको संरक्षण र संरचनालाई विपद जोखिम मुक्त बनाउँदै पानीको मुहान भव संरक्षण र वाटर रिचार्जको लागि पोखरी निर्माण, सञ्चालन र व्यवस्थापन गरी पर्यटन प्रवर्धन गर्न तर्फ आकर्षित गरिनेछ।
दमक नगरपालिकाले आर्थिक विकास क्षेत्रका लागि 4 करोड 43 लाख रुपियाँ विनियोजन गरेको जनाएको छ। सामाजिक विकासतर्फ शिक्षा क्षेत्रमा 32 करोड 37 लाख 55 हजार रुपियाँ, स्वास्थ्य क्षेत्रमा 9 करोड 34 लाख रुपियाँ तथा लैङ्गिक समानता र सामाजिक समावेशीकरण कार्यक्रमका लागि 2 करोड 55 लाख रुपियाँ विनियोजन गरिएको छ।
कबाड पुनः प्रयोग योग्य वस्तुको छुट्टै कबाड क्षेत्र निर्धारणका लागि सम्भाव्यता अध्ययन गरिनेछ। ई रिक्सा र सिटी सफारी। बजेटको सारांश यस प्रकार छ। आगामी आर्थिक वर्ष 83-84 का लागि कुल बजेट 1 अर्ब 58 करोड 69 लाख प्रस्ताव गरिएको छ भने जसमध्ये चालु खर्चतर्फ 85 करोड 81 लाख 59 हजार 54% र पुँजीगत खर्चतर्फ रु 68 करोड 22 लाख 41 हजार प्रतिशतमा 43.1% र वित्तीय व्यवस्थातर्फ रु 4 करोड 65 लाख प्रतिशतमा 2.9% विनियोजन गरिएको छ।
गौरादह नगरपालिकाले समेत विभिन्न भौतिक पूर्वाधार तथा सामाजिक विकासका कार्यक्रमलाई समेटेर बजेट ल्याएको छ। नगरवासीको आवश्यकताका आधारमा उपलब्ध स्रोत साधन अनुसार सबै क्षेत्रलाई समेटेर बजेट ल्याइएको नगर प्रमुख छत्रपति सुवेदीले जनाउनु भएको छ। बजेटमा समावेश गरिएका विभिन्न कार्यक्रमहरू उपप्रमुख जलवर्षा राजवंशीले सभामा प्रस्तुत गर्नुभएको थियो। यस्तै झापाको बिर्तामोड नगरपालिकाले 1 अर्ब 15 करोड रुपियाँ बराबरको बजेट प्रस्तुत गरेको छ। नगर उपप्रमुख नगेन्द्र सङ्ग्रौलाले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्नुभयो। नगरसभामा नगर प्रमुख पवित्रा महतरा प्रसाईले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। झापाकै मेचीनगर नगरपालिकाले 1 अर्ब 45 करोड 62 लाख रुपियाँको बजेट प्रस्तुत गरेको छ। नगर उपप्रमुख मिना पोखरेल उप्रेतीले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्नुभयो। नगरसभामा नगर प्रमुख गोपाल चन्द्र बुढाथोकीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सहरी पूर्वाधार विकास, डिजिटल प्रविधिको विस्तार, बालमैत्री नगर निर्माण, व्यवस्थित मेट्रिक प्रणाली तथा प्रभावकारी सेवा प्रवाहलाई प्राथमिकतामा राखिएको जनाउनु भएको थियो।